शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुट।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन, अन्तत रविलाई रूपन्देही लगिँदैछ। रवि लामिछाने रूपन्देही लगिएपछि धरौटी बुझाएपछि दर्शकबिन छुट्ने पक्का पक्की भएको छ। रवि आजै रिहाई हुने भएका छन्। रवि लामिछानेका दर्शकबिन क्रेज निकै धेरै रहेको छ। दर्शकबिन त्यहाँ पुगेको छ। सुदनले भने झैँ संविधान संशोधन कति सम्भव रहेको छ त यसमा जानकारी दिनेछौँ। समानुपातिक तर्फको उम्मेद्वार छनौट गर्न आजपाद्वारा कार्यदल गठन। रवि लामिछानेको रिहाईपछि पत्नी निकिताको भावुक के स्ट्याटस लेखिन् त यसमा जानकारी दिनेछौँ। थुनामुक्त हुन रवि लामिछानेले कति बुझाए त धरौटी, यसमा विशेष रिपोर्ट। एमालेको पहिलो केन्द्रीय कमिटी बैठक बस्दै रवि लामिछानेलाई विमानस्थल पुर्याइयो। एमाले महाधिवेशनमा 24 बुँदे प्रस्ताव पारित के के छन् त यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। निर्वाचन केन्द्रीय सुरक्षा चुस्त पार्दै नेपाल प्रहरी। दर्शकबिन यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै लागौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भैरवा लगिएको छ। ललितपुरको नक्खु कारागारमा रहेका लामिछानेलाई हवाई उडान मार्फत भैरवा लैजान केही बेर अघि विमानस्थल पुर्याइएको छ। बिहिबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले धरौटीमा रिहाई गर्न आदेश दिए पनि आज लामिछानेलाई भैरवा पुर्याएपछि जिल्ला अदालत रूपन्देहीमा पेश गरिँदैछ। अदालतले धरौटी रकम रुजु गरेपछि छुट पुर्जी दिएपछि उनी आजै रिहाई हुने पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहाई हुने निर्णयपछि उनकी पत्नी निकिता पौडेलले न्यायिक लडाईँ अझै जारी रहेको बताएकी छिन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले राजनीतिमा सक्रिय भएकै कारण रवि प्रतिशोधको शिकार बनेको दावी गरेकी छिन्। उनले लेखेकी छिन्, बेमानीहरूको रजगजमा नखाएको विष पनि लाग्दो रहेछ। अघिल्लो वर्षको कार्तिकदेखि अहिलेसम्म के के खेपियो खेपियो बताएर साध्य छैन। ऊ राजनीतिमै नआएको भए यसरी प्रतिशोधको शिकार हुनुपर्ने नै थिएन। तर बढ्दो जनविश्वास कमजोर बनाउन र व्यक्तिगत दुःख हैरानी दिन लेखिएको कथाको एक अध्याय आजको आदेशसँगै सकिएको छ। उनले थप लेखेकी छिन्, यो बीचमा हामीले के भोगेनौ, उसले काल कठोरी भोग्यो र मैले उसको अनुपस्थितिको गहिरो रिक्ता भोगे। उस्तै मान्छेले यो तहको हत खप्नै सक्दैन, तर उसले हाँसी हाँसी प्रतिशोधको पहाड खेप्दा मैले उसको कानुनी पाटोबाट संरक्षणको हर सम्भव प्रयास गरे। उनले पछिल्लो समय सार्वजनिक रिहाईको आरोपमा गरिएका आरोप र घटनाक्रमलाई जनविश्वास कमजोर पार्ने उद्देश्यले सिर्जना गरिएको कथाको एक अंश मात्र भएको उल्लेख गरेकी छिन्। हाल आएको अदालतको आदेशसँगै त्यो अध्याय समाप्त भएको उनको भनाइरहेको छ। भगवानप्रति गहिरो आस्था रहेको बताउँदै उनले ढिलै भए पनि न्यायको सङ्केत देखिएकोमा सन्तोष व्यक्त गरेकी छिन्। यद्यपि कानुनी प्रक्रिया अझै बाँकी रहेको र न्यायिक मार्गबाटै यस अस्थायी राहतलाई स्थायी बनाउने प्रतिबद्धता पनि उनले दोहोऱ्याउँदै आइरहेकी छिन्। दर्शकबिन, लागौँ अर्को खबरतर्फ। नेकपा एमाले केन्द्रीय कमिटिको पहिलो बैठक शुक्रबार दिउँसो बस्दैछ। नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठक शुक्रबार दिउँसो 1 बजे बम्बर महल हाइट स्थित कार्की बस्ने गरी तय भएको उपाध्यक्ष गोकर्ण विष्टले जानकारी दिँदै आइरहेका छन्। आज हाम्रो पहिलो केन्द्रीय कमिटी बैठक बस्दैछ। यो केन्द्रीय कमिटीले गर्नुपर्ने कामको सन्दर्भमा छलफल हुन्छ। उनले भने, एमालेको 11औं महाधिवेशन शुक्रबार सकिएको थियो। महाधिवेशनले 19 पदाधिकारी सहित 301 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गरेको छ। अध्यक्षमा केपी शर्मा ओली तेस्रो पटक निर्वाचित भएका छन्। उनीसँग वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रतिस्पर्धा गरेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, लागौँ अर्को खबरतर्फ।
नेकपा एमालेको हिजो सकिएको 11औं राष्ट्रिय महाधिवेशनले विभिन्न विषयमा 24 बुँदे प्रस्ताव पारित गरेको छ। महाधिवेशनको बन्द सत्रले तत्कालीन उपमहासचिव प्रदीप ग्यालीको संयोजकमा प्रस्ताव लेखन कमिटी गठन गरेको थियो। महाधिवेशन समापनका अवसरमा ग्यालीले प्रस्ताव पेश गर्दै एमाले देशको विकास र समृद्धिका लागि नवयुवासँग अझै सार्थक संवाद गर्न तयार रहेको बताएका छन्। एमाले युवाहरूको सरोकारलाई ग्रहण गर्न र सहकार्यका साथ अगाडि बढ्न सदैव तत्पर रहेको ग्यालीले उल्लेख गरेका छन्। साथै एमाले भदौ 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिनको माग गरेको छ। घटना छानबिनका लागि पूर्वाग्रही र दूषित सोचयुक्त व्यक्तिको नेतृत्वमा नभई दक्ष, विज्ञ र निष्पक्ष आयोग गठनको माग एमाले गरेको छ। नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशन राष्ट्रिय स्वाधीनता, लोकतान्त्रिक र सामाजिक आर्थिक रूपान्तरणका लागि सञ्चालित विभिन्न आन्दोलन, क्रान्ति र देशभक्तिपूर्ण युद्धमा संलग्न हुने क्रममा आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको आदर्शलाई निरन्तर पछ्याइरहने सङ्कल्प गर्दछु। यो महाधिवेशन पार्टीका संस्थापक महासचिव पुष्पलाल जन, नेता मदन भण्डारी, प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी लगायत आन्दोलनका अग्रज कमरेडप्रति उच्च सम्मानसहित आर्थिक श्रद्धा सुमन अर्पण गर्दछु भन्दै जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, लागौँ अर्को खबरतर्फ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय वातावरणमा सम्पन्न गराउन प्रहरीले एकीकृत सुरक्षा योजना 2082 निर्माण गरी सुरक्षा व्यवस्था चुस्त बनाउन थालेको छ। आसन्न निर्वाचनलाई मध्यनजर गरी नेपाल प्रहरीले जनशक्ति परिचालन तथा व्यवस्थापनलाई थप प्रभावकारी बनाएको छ। निर्वाचन आयोगबाट प्राप्त निर्णयहरू समेतलाई आत्मसात गरी उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गर्दै निर्वाचन समापन नेपाल प्रहरी दृष्टिकोण सङ्कल्पित रहेको र सोही अनुसार सुरक्षा व्यवस्था मिलाएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायक महानिरीक्षक अवि नारायण काफ्लेले जानकारी दिँदै आइरहेका छन्। निर्वाचन लक्षित गस्तीलाई थप प्रभावकारी र पहुँचलाई व्यापक बनाएको बताउँदै उनले हालसम्म लामो दूरीको गस्ती 1136 पटक र सानो दूरीको गस्ती 3,89,960 पटक गरिएको छ। यी गस्तीमा 13,46,328 जनशक्ति परिचालन गरिएको जानकारी दिँदै आइरहेका छन्। निर्वाचनको विषयलाई लिएर हुन सक्ने तोडफोड, आगजनी जस्ता क्रियाकलाप नियन्त्रण गर्न दिनौदिन प्रहरीले गस्तीलाई अझै प्रभावकारी रूपमा वृद्धि गर्दै आइरहेको छ। कापले भन्छन्, निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गराउन प्रहरीले नियमित गस्तीका साथसाथै सूचना सङ्कल्प, खतरा मूल्याङ्कन सहितको विश्लेषण तथा प्रवाहलाई प्रभावकारी बनाउने कार्य गरिरहेको छ। सीमा क्षेत्रमा हुने घुसपैठ र आपराधिक क्रियाकलाप नियन्त्रण गर्नका लागि नियमित अनुगमन तथा प्रभावकारी रूपमा प्रहरी परिचालन गरिएको जनाएका छन्। उम्मेद्वार, मतदाता, राजनीतिक दलका नेता, महत्त्वपूर्ण व्यक्ति, निर्वाचन पर्यवेक्षक, सञ्चारकर्मी, चुनाव प्रचार प्रसार तथा विजय जुलुसको सुरक्षा व्यवस्थापनलाई मजबुत बनाउन आवश्यक सुरक्षा रणनीति अवलम्बन गरिएको उनले बताएका छन्। महत्त्वपूर्ण तथा संवेदनशील प्रतिष्ठान र संरचनामा विशेष सुरक्षा व्यवस्था मिलाउन, निर्वाचन विरोधी समूहहरूको गतिविधिको निगरानी, नियन्त्रण र कारवाही गर्न, अवैध तथा जबरजस्ती चन्दा सङ्कल्प र धम्की नियन्त्रण गर्ने, अराजक आपराधिक क्रियाकलाप एवं गुण्डागर्दी नियन्त्रण गर्दा प्रहरी क्रियाशील रहेको जनाएका छन्। आन्दोलनका क्रममा लुटिएका तथा हराएका हात हतियारबाट हुन सक्ने सम्भावित खतरालाई निषेध गर्न लुटिएका हात हतियारको पहिचान र बर्बाद गर्न नेपाल प्रहरीले विशेष टोली निर्माण गरी परिचालन गरेको छ। आन्दोलनको क्रममा लुटिएका तथा हराएका हात हतियार बर्बाद एवं फरार कैदीबन्दी तथा थुनुवाहरूको पक्राउमा प्रहरी क्रियाशील रहेको जनाएको छ। प्रहरीले प्रतिनिधि सभा सदस्य निर्वाचनको एकीकृत सुरक्षा योजना 2082 तालुक गृह मन्त्रालयबाट स्वीकृति भइसकेको सन्दर्भमा निर्वाचनलाई सुरक्षित रूपमा सम्पन्न गराउन आवश्यक तयारीका निर्मित नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक उमा प्रसाद चतुर्देवीको अध्यक्षमा केन्द्रीय निर्वाचन सेल गठन गरेको जनाएका छन्। आन्दोलनको क्रममा लुटिएका तथा हराएका हात हतियारबाट हुन सक्ने सम्भावित खतरालाई निषेध गर्न लुटिएका हात हतियारको पहिचान र बर्बाद गर्न नेपाल प्रहरीले विशेष टोली निर्माण गरी परिचालन गरेको जनाएको छ। आन्दोलनको क्रममा लुटिएका तथा हराएका हात हतियार बर्बाद एवं फरार कैदीबन्दी तथा थुनामुक्तहरूको पक्राउमा प्रहरी क्रियाशील रहेको जानकारी दिँदै आइरहेको छ। प्रहरीले प्रतिनिधि सभा सदस्य निर्वाचनको एकीकृत सुरक्षा योजना 2082 तालुक गृह मन्त्रालयबाट स्वीकृति भइसकेको जानकारी दिँदै यस्तो बताएको छ। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छौँ। धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ दर्शक।